पृथ्वीनारायण शाह पश्चिमबाट काठमाडौँ आयो नि त, होइन?
ओके,
एकदमै प्रस्परस अन्थ्रोपो थियो। अनि उनले के बुझ्यो भने मैले साम्राज्य विस्तार गर्ने भए सबभन्दा crown jewel of the crown त काठमाडौँ हान्नु पऱ्यो नि त। त्यो जमानामा जति बेला चाहिँ मेकानाइज्ड कन्स्ट्रक्सन थिएन, न्यातो पोलो बनिसकेको थियो नि त। कस्तो लाग्यो होला चन्द्रगिरी हिल्सबाट हेर्दाखेरि उनलाई? सायद खाली खुट्टा थियो होला त्यति बेला, ल ल जुतै लगाएको थियो होला राम्रै, होइन?
खाली खुट्टा त थिएन होला।
अब कपडा त साधारण तातो कपडा त पनि थिएन अहिले जस्तो त,
मतलब गोर्खा आफैमा धेरै सम्पन्न राज्य थिएन।
सम्पन्न हुँदै होइन नि। अनि उनले देखे फर्टाइल प्लेन्स छ, यति सम्पन्न राज्य छ। त्यसपछि थाहा पनि भइसकेको थियो उनलाई कि यो ठाउँले नेपाल यता इन्डो ग्यान्जेटिक प्लेन्स र टिबेटको ट्रेड कनेक्ट गर्छ। यो मैले लिएँ भने त ट्याक्सबाट मलाई त मेरो वार चेस्ट त त्यतिकै बढ्ने भयो। त्यसपछि मलाई वार्स are very expensive नि त, मलाई वार फाइनेन्स गर्न सजिलो हुन्छ, होइन? कति थियो होला उनी, 20 समथिङ त थियो नि त्यति बेला, होइन?
त्यहाँबाट उनी काठमाडौँबाट इस्टवार्ड गयो नि त धेरै। हामी पश्चिमतिर गएको त पछि मात्रै हो नि त होइन, बहादुर शाहको बेलातिर।
गए हो, पछि हो।
इस्टतिर जानु चाहिँ कारण के होला त?
मलाई के लाग्छ भने एउटा त धेरै मिलिट्री मनुभर्सको पनि हुन्छ।
ओके,
अनि Prithvinarayan Shah was as much a solid political acumen भएको मान्छे र डिप्लोमेट देखेँ कि मैले। उनले चाहिँ अहिलेको सिआइडी भनिन्छ नि चल्तीमा धेरै अब उपाध्यायहरू के के नाम सुनिन्छ, उनले सबै राज्यलाई सब्जुगेट गर्न सिआइडीहरू प्लान गरिदिए कि। अनि सिआइडी पनि यस्तो मजाको सिआइडी कि जो चाहिँ लोकलै भएर बस्थिए कि, जसको एलिजेन्स चाहिँ पृथ्वीनारायण शाहसँग थियो। कतिवटा राज्य चाहिँ सब्जुगेटै भयो, होइन? अनि त्यसपछि उनी पूर्व लागे, पूर्व लागे, पूर्व लागे, सिक्किम दार्जिलिङसम्म लागे, होइन? सिलगढी पनि एकचोटि नेपाली कब्जामै थियो, होइन?
सिलगढी मात्रै नभइकन अहिले बङ्गलादेशमा भएको कतिपय भूभाग पनि नेपालको त्यो एम्पायर, गोर्खाली एम्पायरमै थियो।
या तिनै हो चिकनेको तल
तर पूर्व तपाईँले अघि भन्नुभएको जुन अलिकति उनले जुन सिआइडी भनेर भन्नुभयो नि, तर त्यो पनि होला। तर अर्को एउटा तथ्य के पनि रहेछ भने मैले इतिहासहरू हेर्दाखेरि त्यति बेला सेन राज्य होइन अथवा अरू राज्यहरू जति थिए माथि किराँतहरूको जुन थियो होइन, त्यो सबैमा पनि के रहेछ भने पहिले खसहरूको चाहिँ एक खालको त्यो माइग्रेसन भइसकेको थियो नि त अलरेडी।
थियो,
यो गोर्खाली एम्पायर पुग्नु अगाडि नै बाहुन छेत्रीहरू यिनीहरू पूर्व पश्चिमबाट पूर्वतिर माइग्रेट हुँदै हुँदै गइसकेका थियो।
थिए थिए थिए।
त्यो कम्युनिटीबाट धेरै सहयोग पाएको रहेछन् क्या पृथ्वीनारायण शाहको त्यो एक्सपान्सनमा चाहिँ। धेरैजना चाहिँ त्यहाँबाट आएर पछि यहाँ ठुल्ठुलो भारदारहरू पनि पछि भएको छन् काठमाडौँ आएर, त्यो खालको रहेछ।
ए
फेरि हामी मलाई लाग्छ यता गयौँ भने फेरि अर्कोतिर जान्छौँ हामी चाहिँ।
होइन, यसमा एउटा मैले के चाहिँ देखेँ भने यो किताबको रिसर्चको सिलसिलामा हामीले खालि स्टेट एक्सपेन्सनको कुरा गर्छौँ कि सोसल कोहिसन र सोसल एक्सपेन्सनको गफ गर्दैनौँ कि। यो तपाईँले सुधीरले जुन अहिले भन्नुभयो तपाईँले कि चाहिँ नेपालीहरू बाहुन छेत्रीको पहुँच, पृथ्वीनारायण शाहको मगरसँग पनि त्यतिकै पहुँच थियो नि। म यो दसैँमा चाहिँ टाढोमा कुनै हिल्स गएको थिएँ मेडिटेसन, यसो अति नै काठमाडौँमा हल्ला भयो भनेर म सप्तमीको दिन त्यहाँ पुगेको थिएँ। त्यो मगर गाउँ हो, मगर र छेत्रीको पनि बिहा हुन्छ त्यहाँ। पृथ्वीनारायण शाहले काठमाडौँ हान्ने क्रममा त्यहाँ आएर बसेका रहेछन्। त्यो एरियाको पुरै मौजा मगरको कब्जामा छ। भनेको मतलब पृथ्वीनारायण शाहको डिप्लोमेटिक एक्युमेनको धेरै बोलिँदैन, मिलिट्री कङ्क्वरको रूपमा मात्रै यस्तो वीर योद्धा जुङ्गा पालेको देखाइन्छ नि। उनले यत्रो सानो गोर्खाबाट यत्रो लिन सकेका कारण चाहिँ उनको मिलिट्री एक्युमेनमा पोलिटिकल एक्युमेन गजब थियो। र त्यो सँगसँगै अहिले चाहिँ मोडर्न सोसियोलोजी अथवा एन्थ्रोपोलोजी भनिन्छ नि, त्यसको अध्ययन चाहिँ अलिक कम छ,
तपाईँले एकदमै राइटली भन्नुभयो। खासमा उनको होल एम्पायरको त्यो मिलिटरी आस्पेक्ट त गुरुङ र मगर लडाकुहरू होइन, त्यति बेलाको कमान्डरहरू जो थिए होइन, एकदमै त्यति बेला नाम चलेको थियो। पछि सत्ताको छिनाझपटी सुरु भएपछि धेरै पछि उनीहरू किनारामा पारिए, अर्कै कुरा हो होइन। एकदमै ठुलो रोल थियो नि त, त्यो त फ्याक्ट हो।
एकदमै थियो।